मणिजप साधना भन्नाले मुख्य रूपमा अवलोकितेश्वरको मन्त्र निरन्तर जप गर्ने धार्मिक अभ्यासलाई जनाउँछ। यो मन्त्र महाकारुणिक अवलोकितेश्वर बोधिसत्व वा करुणाका प्रतीकसँग सम्बन्धित रहेको छ। बौद्ध धर्म अनुसार यो अभ्यासले करुणा, मैत्री, बुद्धत्व र चेतना शुद्धिकरणको प्रतीक जनाउँदछ। यसलाई सरल भाषामा भन्नुपर्दा काय, वाक र चित्तलाई शुद्ध बनाउँदै करुणा जागृत गराउने साधना हो। त्यसैगरी स्वयम्भू स्थित प्रसिद्ध मनाङ गुम्बामा श्रद्धेय डुपोन लामा धावा फुर्पाको प्रमुख आचार्यत्वमा चौथो वार्षिक महाकारुणिक साधना सम्पन्न भएको छ। नार्फू भिक्षुनी संघद्वारा शनिबारदेखि आयोजित मणिजप साधना सोमबार सम्पन्न भएको हो। सो मणिजप साधनाको मुख्य उद्देश्य विश्व प्राणी जगतको उद्धार, विश्व शान्तिको कामना तथा सम्पूर्ण सत्व प्राणीहरूको कल्याण र शान्तिका लागि थियो।
लेखी ता कुरै ला ले ता की ता पिसो ला ཉམས མ བྱས ན འཁོར བ དེ ལ སྡུག བསྔལ མྱོང བ དེ ལས ཀྱང བདེ སྐྱིད མེད པའི ཕྱིར ན འཁོར བ ཉེས དམིགས བསྒོམ པའོ། དེ ལྟར རྣམ པ བཞི ཡི སྒོ ནས ཐུན མོང སྔོན འགྲོ ཉམས སུ བླང བར བྱའོ། ད འཁོར བའི ཉེས དམིགས ཟེར ན དེ རེད། དེ འདི ལ ད ཡེ ཤུ གང བྱས ཏེ དཀར པོ དགེ རེད ཟེར ན སྡུག བསྔལ དང། བདེ སྐྱིད དང དེ ནས ནག པོ ཟེར ན སྡུག བསྔལ ཡོང བ དེ རྒྱ ཆེ གི ཁྱེད རང ཚོ ཟེར ན ཡིན ཧ གོ ར སྐྱེ བ སྔ ཕྱི ལ ཁས ལེན བྱས ན ཆ ཚང གི དེ གི ཉམས དེ མ སོ།
कार्यक्रममा श्रद्धेय आचार्य साङ्गे दोर्जेले विश्व शान्ति आजको आवश्यकता भएको उल्लेख गर्नुहुँदै धार्मिक साधनाले मानव चेतनामा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
अष्टमङ्गलम पूजापाठ गरेर पूजा शुभारम्भ भएको छ र बिहान पूजा शुभारम्भ भए लगत्तै अवलोकितेश्वरको पूजापाठ भइरहेको छ र आज दिउँसो 1 बजेदेखि चाहिँ हाम्रो यो नार्फू ढजुन सङ्घको अध्यक्ष लामा दावा फुर्बाज्यू हुनुहुन्छ। उहाँले चाहिँ जुन प्रवचन कार्यक्रम प्रवचनहरू पनि दिनुभएको रहेछ र भोलि पनि निरन्तर हुनेछ। पर्सि अन्तिम दिनमा चाहिँ चेत पूजा हुनेछ र चेत पूजा सकिसकेपछि चाहिँ दीप प्रज्वलन कार्यक्रम फेरि हुनेछ र त्यसपछि हाम्रो यो नार्फू ढजुन सङ्घको पूजापाठ चाहिँ सम्पन्न हुनेछ। यो नार्फू ढजुन सङ्घको पूजा चाहिँ पहिलो, दोस्रो, तेस्रो गरेर आज यसपालि चाहिँ चौथो पल्ट हो र आशा छ अब यो नार्फू ढजुन सङ्घको पूजा चाहिँ यो उद्देश्य भनेको चाहिँ विश्व शान्तिको लागि, सम्पूर्ण प्राणीहरूको हितको लागि र विशेष गरेर यो नार्फू नर्पभूमि गाउँपालिकामा कुनै बाधा अडचन नहोस् भनेको निम्तिको लागि चाहिँ यो पूजापाठ गरेको छु र यो पूजापाठ चाहिँ युगौँ युगौँसम्म गर्नु पाओस् भन्ने हामी आशा र प्रार्थना पनि गर्दछौँ।
आजको अशान्त विश्वमा शान्ति स्थापनाका लागि यस्ता साधनाहरू अत्यन्तै आवश्यक रहेको छ। मणिजप केवल धार्मिक कर्म मात्र नभई चक्रवालमा रहेका सम्पूर्ण मानवता र सत्वप्राणी जगतको कल्याणका लागि गरिने साधना हो। नार्पा सेवा समाजद्वारा आयोजित 3 दिने मणिजप साधना 4 वर्षदेखि वार्षिक रूपमा चक्रवालमा रहेका सत्वप्राणीहरूको हितका लागि गरिँदै आएको नार्पा भूमि गाउँपालिकाका अध्यक्ष कोन्जो तेन्जेन लामाले बताए।
नार र फूमा बसोबास गर्ने मान्छेहरूलाई चाहिँ हामी नार्पा जाति भनेर भन्छौँ र यो नार र फूको मानिसहरू चाहिँ धेरै यो बौद्ध धर्मको जनसङ्ख्या धेरै छ र यो बौद्ध धर्मको अध्ययनको लागि चाहिँ यो नेपालभरि छरेका धेरै बौद्ध गुम्बाहरू र यो भिक्षुनी आनी गुम्बाहरूको चाहिँ धेरै गुम्बाहरूको चाहिँ ठाउँ ठाउँमा चाहिँ नेपालभरि, इन्डिया का धेरै, भारतका धेरै ठाउँहरूमा पनि यो बौद्ध गुरुहरूको गुम्बाहरूको अन्तर्गत चाहिँ उहाँहरू चाहिँ भिक्षु भिक्षुनी हुनुहुन्छ। र हाम्रो परम पूज्य लामा दावा फुर्बाज्यूले चाहिँ उहाँले चाहिँ यो सम्पूर्ण छरेर राखेको बौद्ध जुनै दर्शनको भए पनि, जुनै लिङ्गेजको भए पनि सबैलाई चाहिँ एकै ठाउँमा लिएर आएर यो नार र फूको भिक्षु भिक्षुनीहरूलाई चाहिँ एउटा सङ्गठित गरेर चाहिँ एउटा सबैको उद्देश्य लक्ष्य एउटै भइसकेपछि विश्व शान्ति र सम्पूर्ण प्राणी जगतको चाहिँ भलो कल्याणको लागि चाहिँ एउटै लक्ष्य लिएर चाहिँ अगाडि बढेको हुनाले हाम्रो यो गाउँपालिकाभित्र छरेर राखेका भिक्षु भिक्षुनीहरूलाई चाहिँ एउटा सङ्गठित रूपमा, एकीकृत रूपमा चाहिँ एउटा सङ्घ खडा गर्ने, जसको नाम रह्यो नारफु ढचेन छोक्पा सङ्गठन।
नार्पा सेवा समाजको आयोजनामा स्वयम्भू स्थित मनाङ गुम्बामा मणिजप साधना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भिक्षु भिक्षुनी, स्थानीय तथा साधक साधिकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उनीहरूले मनाङ गुम्बामा हुँदै आएको वार्षिक मणिजप साधनाले धार्मिक पर्यटन प्रवर्धनसँगै शान्ति र सह अस्तित्वको सन्देश विश्वभर फैलाउने विश्वास व्यक्त गरेका छन्। यस साधनाले प्रसिद्ध मनाङ गुम्बालाई धार्मिक केन्द्रको रूपमा उजागर गरेको छ। बाेधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनका साथमा किशोर गुरुङ, काठमाडौँ।